मान्छेसँग। हेलो मारिया, नमस्ते। ओली ओली। ओके ओके। उहाँ चाहिँ उनीहरूको टिकटक लगाएर है हल्का रमाइलो भइरहेको छ। हुन्छ होइन।
गाडी।
हेलो बोक वरदान काकोसी, के छ हालखबर, सन्चै हुनुहुन्छ होला है? आज चाहिँ हामी ड्युटी जाँदैछौँ होइन, फेरि पनि फेरि अर्को
ड्युटी गई गई हैरान भइसकेँ म त।
All is well. यी दुईजना बुढाबुढी पनि राम्रै छन्।
यस्तै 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 छ यहाँको सिचुएसन। आज चाहिँ मेरो बुढीबाट भ्लग आउँदैछ क्या, त्यही भएर यहाँको मेन कुरो
बुढीबाट त त्यस्तै हो।
आज चाहिँ यहाँको क्रोएसियामा धेरै लेडिजहरू हुनुहुन्छ, उहाँ चाहिँ कतिको सुरक्षित हुनुहुन्छ, यो सुरक्षितको बारेमा चाहिँ उहाँले दुई चार कुरा भन्नको लागि म्याडम हाजिर हुनुभएको छ।
दुई चार कुरा भनिदिनु न त। मलाई चाहिँ एकदम आनन्द छ, खुसी छ, म चाहिँ ठिक छु।
ल,
अब तपाईँले थाहा भएको कुरा भनिदिनु न, मभन्दा पहिले आउनु भएको हो।
मैले थाहा भएको कुरा चाहिँ म भनिदिन्छु सरसर्ती है, यहाँ लेडिजको लागि मेन यहाँ चाहिँ केटा मान्छेभन्दा केटी मान्छेहरू धेरै हुनुहुन्छ है क्रोएसियामा कामको लागि आउनुभएको।
भनिदिइहाल्नुहोस्।
तर यहाँ केटी मान्छेलाई सुरक्षितको हिसाबले एकदम राम्रो छ, सुरक्षाको दृष्टिकोणले है। अब कामको हिसाबले अब कुनै मान्छे बिचरा पर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ होइन, त्यो एजेन्ट अनुसार फरक पर्ने हो। तर केटी मान्छे एकदम सुरक्षित हुनुहुन्छ यहाँ, किनभने चाहिँ तपाईँ राति 12 बजे 1 बजे होइन बाटो छोडेर मतलब राति एक्लै ड्युटी भ्याएर एक्लै सिङ्गल तपाईँ रुममा जाँदाखेरि पनि कसैले कसैलाई टच गर्दैन, मतलब कि तपाईँलाई छेड्ने यताउति गाली गलौज गर्ने त्यस्तो रेप गर्ने टाइपको होइन, त्यस्तो नराम्रो क्रियाकलापहरू चाहिँ गर्दैन है यहाँ, एकदम सेफ्टी हो।
म पनि एक्लै ड्युटी कतिचोटि गई हिँडिसकेँ, राति 12 बजे 1 बजे हिँड्छु।
यहाँ त त्यही हो, जस्तो कि अब ए म राति ड्युटी गरेर म एक्लै राति हिँड्न सक्दिनँ भनेर त्यो त सोच्नु पनि बेकार हो यहाँ नेपालको जस्तो कि होइन। नेपालमा त कस्तो सोचिन्छ भने ए नाइट ड्युटी गरेर आयो भने चाहिँ ओहो यो कहाँ गई कता गएर आयो भन्ने जस्तो सोच हुन्छ, तर यहाँ चाहिँ त्यस्तो हुँदैन है। यहाँ कस्तो हुन्छ भने
आनन्द छ, फ्री छ, मोज छ।
टक्क ड्युटी आफ्नो ड्युटी गर्ने हो अनि मजाले जाने रुममा, कसैले कसैलाई केही टच गर्ने मतलब छेडछाड गर्ने यताउति गर्ने त्यस्तो केही पनि हुँदैन होइन। अनि आफू आएको कति महिना भयो अनि कसरी आयो त्यसको बारेमा हल्का भनिदिनुहोस्, केटी मान्छेको लागि कस्तो छ सरसर्ती भनिदिनुहोस्।
केटी मान्छेको लागि एकदम राम्रो छ, आनन्द छ। मलाई चाहिँ भएको कुरा है, मलाई चाहिँ एकदम राम्रो छ, खुसी छु, आनन्द छ। म आएको पनि धेरै भएको छैन, 1 महिना मात्रै भएको छ। म चाहिँ खुसी छु।
तर सबैलाई फेरि त्यस्तो नहुन सक्छ है। अब जस्तो कि अब मलाई खुसी भयो उसलाई खुसी भयो भनेर अरूलाई कुनैलाई खुसी नहुन सक्छ, तर अलि सुरक्षाको दृष्टिकोणले चाहिँ अलिकति सेफै छ यहाँ होइन, लगभग ठिकै छ।
अलि आनन्द हाल्नु न। ठिक छ।
उसरी पैसा कमाइको हिसाबले पनि काम पाएको जतिको स्यालेरी लगभग ठिक ठिकै छ, त्यति नराम्रो पनि छैन होइन।
यस्तै हो।
अनि अर्को कुरा भन्नुपर्दा अहिले नयाँ नेपालबाट आउने लेडिज साथीहरूले चाहिँ अलिकति ध्यान चाहिँ के दिनु होला भने सिजनल काम प्रायः पाउँछ है तपाईँहरूलाई, त्यही भएर अलिकति बच्नु होला। अब हिँड्नु यो जाने बाटो यो हो। अनि सिजनल काम पाउँछ, सिजनल काममा आइसकेपछि फेरि यहाँ अलिकति समस्या पर्छ क्या होइन, त्यही भएर सकभर लङ टर्मै एक वर्षकै पर्मिट निकालेर आउनुभयो भने सजिलो हुन्छ, किनभने हामीसँग भाषा सासा हुँदैन होइन, हामीसँग भाषा सासा हुँदैन, त्यही भएर जबहरू कसरी चेन्ज गर्ने त्यो पनि अलिकति आइडिया हुँदैन सुरु सुरुमा। त्यही भएर अलिकति आउँदाखेरि चाहिँ पर्मिट चाहिँ एक वर्षकै भयो भने तपाईँहरूलाई अलिकति एक वर्षसम्म त तपाईँहरू माझिनुहुन्छ, दायाँ बायाँको रुल रेगुलेसनहरू बुझ्नुहुन्छ, त्यसपछि मजाले अगाडि बढ्नुलाई सजिलो हुन्छ है। मेन कुरो त्यही हो। अहिले चाहिँ सिजन लागेको छ, हामी चाहिँ मेन समुद्री एरियाको सी साइडमा छौँ। अहिले चाहिँ सिजन एकदम मजाले चलिरहेको छ, काम पनि एकदम हार्ड छ होइन, एकदम हार्ड छ काम पनि, पैसा पनि लगभग रोक्रै छ भनौँ न। अनि उसरी अनि आउनको लागि प्रोसेसिङ टाइम भनेको अनि यहाँ आउने मेन प्रोसेसिङ टाइम हो भने डाइरेक्ट कम्पनीमा भयो भने 5 साढे 5 महिनामा आउँछ साथीहरू है।
चिलगाडी
अनि जस्तो कि जुन एजेन्टबाट होइन मेन पावरबाट आउनुहुन्छ उहाँहरूको चाहिँ 6 देखि 10 महिना समथिङ त्यस्तै टाइम लाग्छ है। टाइमको बारेमा पनि सम्झिनुहोस्। त्यही हो आजको भिडियो भ्लग चाहिँ।
गर्ने कस्तो
अब फिसिङ गर्न आउनुपर्छ पछि, उता पनि बोल्नु त अब यहाँको यसो दुई चार
न।
त्यही हो। हामी चाहिँ अहिले अब चारजना चाहिँ हाम्रो सिपसँगै छ होइन,
चारजना नि तिनजना,
सरी तिनजना।
एकजना अगाडि छ त ऊ आउँदैछ, त्यो पनि हामीसँगै छ, हाम्रै साथी हो। यो पनि हाम्रो साथी हो। ड्युटी चाहिँ आज छैन आउनु आएको छ क्या, खोलामा चुपुल्ली मार्न आएको छ, चोपालिन आएको छ, चोपालिन।
यस यस, हामी पनि यसो समुद्रमा कहिले स्विमिङ गर्न जानुपर्ने त हो, तर यहाँको पानी चाहिँ एकदम साल्टी हुन्छ, नुनिलो बढी हुन्छ होइन। त्यही भएर हामीलाई चाहिँ अलिकति साक्सिक लाग्छ है, त्यही भएर चाहिँ हामी नगएको। यस्तै छ। जस मेरो युट्युबलाई माया गरिदिनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद होइन। त्यही भएर अब अर्को भ्लगमा फेरि पछि घुम्ला। यस्तै छ यहाँको हाम्रो जीवन यस्तै चलिरहेको छ। म आएको चाहिँ लगभग एक वर्ष भयो। अलिकति गर्मी पनि बढिया छ हौ साथीहरू, गर्मी अलिक बढिया छ। त्यही भएर क्रोएसियामा हुनुभएको साथीहरूले चाहिँ अलिकति आफ्नो केयर गर्नु होला होइन। प्लस नयाँ आउने साथीहरूले पनि अलिकति ध्यान दिनु होला, अलिअलि भाषालाई फोकस गर्नु होला। यी ढार्या यिनीहरू यहाँ स्विमिङ गरेर अब साँझ फेरि हामीलाई रेस्टुरेन्टमा छिरेर यति धेरै अर्डर आउँछ यिनीहरूले हो खाने बेलुका।
आज हामीलाई बुफेटमा गारिदिन्छन्,
अनि हामीले हाम्रो काम एकदम हार्ड, धेरै काम हुन्छ।
गारिदिने
त्यही भएर दाइ तपाईँ त केही बोल्नु नै भएन त, के छ त स्थिति?
दिनभरि ढारिन्छन्, रात होटलमा गारिन्छन्।
बिरामी हुनुहुन्छ कि हो?
बिरामी होइन, अब तपाईँहरू दुईजनालाई बोल्न ठिक्क भएको छ, अनि म एक्लै के बोल्नु त?
त्यस्तो होइन, यसो केही छ दुई चारवटा जिज्ञासा यहाँको बारेमा भनिदिनुहोस्। तपाईँ आएको अनुभवले, यहाँको कार्ड प्लस यहाँको स्यालेरी प्लस यहाँको बस्ने व्यवस्थापन कस्तो छ?
ठिकै छ, बसाइ पनि राम्रो छ। अनि अलिकति हाम्रो अब सिजनमा अलि धेरै काम हुने रहेछ अफ सिजनको भन्दा होइन। तपाईँले भन्नुभएको थियो नि त, अब हामी त सिजनमै परेका छौँ ठ्याक्क।
उहाँहरूलाई त खासै त्यति थाहा छैन कि जो उहाँहरू आउनुभएको आज एक महिना भयो कि ठ्याक्कै तपाईँहरू आएको हो?
सिजनमा अलि धेरै काम हुँदो रहेछ। एक महिना भयो।
उहाँहरू आउनुभएको ठ्याक्कै एक महिना भयो होइन।
अब 4 महिनापछि सिजनमा अलिक गाह्रो हुन्छ। गाह्रो काम त काम गर्न गाह्रो त भइहाल्छ, पैसा कमाउनु त्यति सजिलो छैन, गाह्रै छ।
यसरी
जे भयो नि ठिकै छ, चित्त बुझाएको छु। त्यो हामीले काम गरे अनुसारको पैसा पे गरिरहेको छ नि त हामीलाई, त्यही भएर
यस अघिल्लो महिना 4 दिन काम भएको थियो, 4 दिनको पैसा पनि राम्रै आएको थियो, चित्त बुझ्दै आएको थियो, ठिकै थियो।
अब काम गरेको थकान चाहिँ पैसाले मेटाइन्छ भनौँ।
त्यसरी ठिक छ। त्यही हो एकदम यहाँको त्यही भनेको।
हामीले पैसा नै हो चाहिने।
अहिले सिजनमा त
जिन्दगी ढारे आएर ठिक छ तिमीहरूको जिन्दगी।
काम ड्युटीबाट
ढारे आएर उता नभए ढारे आछन्, साँझ होटलमा गएर सताउँछन्, गारिदिन्छन्।
यस्तै छ।
माथिबाट जाउँ।
माथिबाट जाउँ, सरी। राई माइलाले गाउँै छोडेछ,
ए फर्क फर्क भनिदियो हो कि फर्क भनिदियो होला।
बाटो छेकिदेऊ न।
फर्क
फर्क हो, पर्ख होइन, फर्काइदेऊ भनेको कि उसलाई।
खै गाउनु त।
राई माइलाले गाउँै छोडेछ।
ए फर्क भनिदेऊ न।
यस्तै छ, हामी चाहिँ एकदम ह्याप्पी छौँ है, धेरै खुसी छौँ। दुई चारजना साथीहरूले चाहिँ ब्याड कमेन्ट गर्नुहुन्छ, ब्याड कमेन्ट चाहिँ नगर्नुहोस् है साथीहरू, बरु भिडियो नै नहेर्नुहोस् होइन। ब्याड कमेन्ट गरेर तपाईँलाई फाइदा के छ भन्नु न। जस्तो कि मैले भोगेको अनुभव मैले सेयर गर्ने हो, तपाईँले भोगेको अनुभव तपाईँले सेयर गर्नुहोस् न। त्यसमा तपाईँको पनि केही छैन आपत्ति, हाम्रो पनि केही छैन होइन।
मैले के भनेको छैन,
सबै कुरो तपाईँलाई पनि थाहा हुँदैन, सबै कुरो मलाई पनि थाहा हुँदैन।
थाहा पाएको कुरा बोल्ने हो।
सो त्यही भएर नराम्रो दृष्टिकोणले कसैलाई पनि नहेर्नुहोस् होइन। म चाहिँ त्यो भन्न चाहन्छु। दुई चारजना खुट्टा तान्ने साथीहरू हुनुहुन्छ क्या, खुट्टा तपाईँले यो अरूका ब्याड कमेन्ट लेखेर उ गरेर होइन कि अरूको कामलाई यसलाई म जित्छु, बरु कामले कसरी जित्छु त्यस्तो हिसाबले मतलब होइन। आफूले सिकेको कुरा अरूलाई सेयर गर्दै प्लस ऊबाट उसले जानेका कुराहरू आफूले राख्नुहोस्, आफूले जानेको कुराहरू उसलाई सेयर गर्नुहोस्, हो त्यसरी चाहिँ अगाडि बढ्नु होला होइन। युरोप आयो भन्दैमा ठुलो कोही पनि नबन्नु होला, एकले अर्कालाई सहयोग गर्ने हो क्या। यहाँ त अर्का देश हो नि त। यहाँ तपाईँले जस्तो कि अब तपाईँ बिरामी नै पर्नुभयो, तपाईँ समस्यामै पर्नुभयो भने तपाईँ यहाँको मान्छेले सहयोग गर्छ कि नेपालीले सहयोग गर्छ? पहिले एकचोटि त्यो वातावरण सिर्जना गर्नुहोस् होइन। त्यही भएर त्यस्तो अरूको नराम्रो होइन, अरूको रिस गर्ने यताउति गर्ने काम त नगर्नु होला होइन। जो जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, एकदम राम्रो गर्नुहोस्, एकले अर्कालाई साथी बनाउनुहोस्, दुःख पर्दा सहयोग गर्नुहोस्। त्यही हो मेरो भावना चाहिँ है। एकदम जे छ त्यही भनिदिनुहोस् है, मैले त फेरि ठाइठोक अरू भन्ने कुरो मेरो त्यस्तोमा केही पनि छैन होइन। हामी चाहिँ त्यही अब ड्युटी जाँदाखेरि अलिकति टाइम हुन्छ, नत्र भने अफ सिजनमा त अलि घुम्न पाएला। अहिले यो सिजनमा त घुम्या घुम्यै हो, यही ड्युटी जाने आउने मात्रै हो। यस्तै छ जिन्दगी सर मोटर गाडीमा भन्ने। मोटर गाडी सायद अर्को वर्ष किन्ने कि हेरौँ, पैसा कति कमाइ हुन्छ।
यही सिजन बिग्रिहाल्ने हो।
खासै महँगो पर्दो रहेछ गाडीलाई, 4-5 हजार युरोमा लगभग चित्तबुद्धो गाडी आइहाल्दो रहेछ। 4-5 हजार भने अब एक एक महिनाको तलब हाले आउन्न र, एक एक महिनाको तलब हाल्ने तिनजना अनि गाडी हानिदिने हो।
आइहाल्छ।
राई माइलाले गाउँै छोडेछ भन्दै हो। अनि के अरे तपाईँ कहिले जानु त अब टिआरसी कार्ड लिन?
म अब भोलिसम्म, भोलि पर्सि मिलाउँछु टाइम।
ए हाम्रो त यहाँ पुलिस स्टेसन अलिकति टाढा छ, 11 किलोमिटर चाहिँ टाढा छ होइन। त्यही भएर दाइको चाहिँ टिआरसी कार्ड आएर पनि लिन जानको लागि टाइम पाउनु भएको छैन। अस्ति हामी त दुईजना गएको थियौँ र ल्याइहाल्यौँ। सो त्यही भएर दाइ चाहिँ जानु छ अब केही समय पछाडि होइन। अनि प्रायः साथीहरूले मलाई एउटा कमेन्ट चाहिँ के गर्नुभएको थियो भने यो टिआरसी कार्डको बारेमा मैले भिडियो मार्फतै भन्दै यहाँ अलरेडी क्रोएसिया हुनुभएको साथीहरूलाई मेरो 4 महिना भयो टिआरसी आएको छैन, ऊ आएको छैन भन्नुहुन्छ। त्यो चाहिँ कसरी नआउँदो रहेछ, मैले भोगेको मैले जानेको कुरा मैले तपाईँहरूलाई सेयर गर्न गइरहेको छु, ध्यान दिएर सुन्नु ल। जस्तो कि तपाईँको 4 महिना भयो टिआरसी कार्ड नआएको भन्नुहुन्छ नि, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने कि जस्तो कि तपाईँ 1 वर्षको पर्मिट लिएर आउनुहुन्छ तर सिजनल काममा परेपछि 1 वर्षमा तपाईँको जुन पहिला बनेको टिआरसी कार्ड छ नि, हो त्यो टिआरसी कार्डको डेट चाहिँ लगभग 1 वर्षको छ भने त्यसमा त्यो 1 वर्ष नसकिँदा नै अगाडि तपाईँले लगभग 4 महिना काम गर्नुभयो अनि 8 महिना बाँकी हुँदाखेरि तपाईँले छोडेर जानुभयो भने त्यो 8 महिना सकिएपछि मात्रै तपाईँको अर्को टिआरसी कार्ड बन्दो रहेछ क्या होइन। बन्न त बन्दो रहेछ त्यसरी पनि, तर अलिकति पैसा बढी तिरेर उ गर्नु पर्दो रहेछ। त्यही भएर साहुहरूले पैसा तिर्न मान्दैन क्या हो। त्यही भएर त्यो जुन अगाडिको डेट सकिएपछि बल्ल अर्को टिआरसी कार्ड आउँदो रहेछ क्या। मैले बुझेको है, सत्य तथ्य के हो मैले त्यो 100% थाहा छैन, तर मैले बुझेको साथीहरूलाई पनि सोधे अनुसार उहाँहरूले मलाई भनेको जवाब अनुसार अनि प्लस यहाँ एकजना यहाँ मेरो बोससँग पनि सोधेको थिएँ मैले, त्यस्तो त्यस्तो होला सायद भनेर भन्दै थियो होइन। त्यही भएर टिआरसी कार्ड नभयो भने चाहिँ तपाईँहरूलाई क्यासमा काम गराइरहेको होला होइन, त्यो भने अलिकति रिक्सी हो। प्रायः जसो अब प्रपरली डकुमेन्ट भएर चाहिँ काम गर्नु होला है त, किनभने हामी त्यत्रो पैसा तिरेर आएको हुन्छ, प्रपरली एकदम आनन्दले छाती खोलेर काम गर्ने हो नि त, हो कि होइन? त्यही भएर मेन कुरो डकुमेन्ट चाहिँ प्रपरली हुनु पऱ्यो होइन। अनि त्यसपछि साहुहरूसँग टक्क लगाएर लिङ्क, डाइरेक्ट साहुसँग लिङ्क राख्नुहोस्, कसैले कसैको कुरा नलगाउनुहोस्, मनमा राख्नुहोस् होइन। यहाँ कुरा लगाउने मान्छेलाई खासै मन पराउन्नन्। त्यही भएर जस्तो कि आफ्नै काम गरिरहेको आफ्नो सिनियर को छ त्यसलाई बरु यसो सुझावको रूपमा यसो भएको छ के छ कसो भन्नुहोस्, डाइरेक्ट साहुसँग कुरा नलगाउनु होला। यहाँको मान्छेको त्यो अलिकति नराम्रो ह्याबिट हो होइन। यति भन्दै अब हामी पनि ड्युटी पुग्ने बेला पुग्ने टाइम हुन आँट्यो होइन, पछि कुरो गर्दै गरौँ ल। अनि यही नै हो। अलिक अहिले चाहिँ नि त Kako si?
Ja sam very good, you?
Very good. Dobro, ja sam dobro.
Dobro.
Dobro, dobro. Odakle si?
Od ovdje.
Malinska?
Yeah.
Oh, nice, nice. Very nice.
Subscribe to the YouTube channel.
Yes, yes.
Yes.
ठिक भएको हुन्छ, त्यो बन्द गरेर
ल हामी चाहिँ एकछिन पछि भेट हुन्छौँ ल। Okay, bye, see you, see you brate.